दर्शकवृन्द, जय मसीह, नमस्कार अनि हार्दिक स्वागत छ आजको यो विशेष प्रस्तुतिमा। आजको दिनमा हामी नयाँ गाउँ नेपाल जो छ, विशेष गरेर नयाँ गाउँ अभियानका एकजना अभियन्ता नेपालको लागि डाक्टर नमराज पन्त उहाँ हुनुहुन्छ।
नयाँ गाउँ अभियान।
अनि उहाँलाई चाहिँ म थिङ्क ट्याङ्क एकजना बौद्धिक व्यक्तित्व विकासको बारेमा उहाँसँग कोरियाको ठुलो अनुभव छ, कोरियाको उन्नति प्रगति कसरी भयो भनेर इतिहास उहाँलाई राम्रो थाहा छ, कोरियाको बारेमा उहाँले राम्रैसँग हामीलाई पढाउन सक्नुहुन्छ। तर कोरियाबाट हामीले के सिक्न सक्छौँ र यो नयाँ गाउँ विकास अभियान भनेको के हो, यो विषयमा पनि रहेर कुराकानी गर्नेछौँ। र मलाई लाग्छ इसाई समुदायको लागि मात्रै होइन, तर नेपाली इसाईहरूको लागि मात्रै नभएर यो नेपाल राष्ट्रको लागि पनि उहाँसँग गरिएका कुराहरू निकै प्रभावकारी हुन्छन् र काम लाग्दो छ। र मलाई लाग्छ गाउँ गाउँमा यो कुरा हामीले उहाँबाट सिक्न बुझ्न सक्छौँ। डाक्टर साहब, तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर, जय मसीह।
सबैभन्दा पहिला त मलाई के मन लागेको थियो भने नि, म त अब चितवनको मान्छे, तपाईँ पनि चितवनको मान्छे होइन, म माधोपुरको परेँ, चितवनमा धेरै पुरै पुर छ होइन, तपाईँ पूर्व चितवन, दुवैजना पूर्व चितवन हो, तपाईँ त्यहाँ आउनुभयो।
हजुर।
तपाईँको मलाई सुरु गर्न मन लागेको चाहिँ तपाईँले चितवनमा एलिफेन्ट रेसको कन्सेप्ट लिएर आउनुभयो नि है, अनि त्यो चाहिँ अहिलेसम्म चलिरहेछ मजाले, one of the big part of Chitwan भएको छ नि, त्यो विचार कसरी आयो, अलिकति त्यो कुरा खोतलेर म अगाडि बढ्न मन लाग्यो।
हजुर। ए, यो चाहिँ हामीले 2003मा चाहिँ एउटा नयाँ गाउँ अभियान सुरु गरेको हो चितवनमा, पिप्लेमा। अनि 2004मा चाहिँ हामीले त्यसको एक वर्षमै सौरामा त्यति बेला जनयुद्धको कारणले सबै होटलहरू डाइङ स्टेजमा थियो। अनि त्यहाँ हामीले चाहिँ सबै होटललाई चाहिँ पर्यटन क्षेत्रमा एउटा पुनर्जागरण बचाउने हिसाबले चाहिँ डोमेस्टिक टुरिज्मलाई वृद्धि गर्नुपर्छ भन्ने कन्सेप्टमा यो अन्तर्राष्ट्रिय हात्ती दौड मैले सुरु गरेँ। कोरियाको टेलिभिजनलाई लिएर आएर अनि हामीले त्यसलाई स्पोन्सर गर्न लगाएका थियौँ। अनि हात्तीले खाने उखु चाहिँ हात्तीलाई पुरस्कार दिनु पर्यो, अनि मान्छेलाई पुरस्कार होइन, हामी चाहिँ हात्तीलाई नै पुरस्कार दिने भनेर धेरै नै हामीले ट्र्याक्टरमै उखु किनेर ल्याएर सबै हात्तीलाई 28वटा हात्तीलाई दिएका थियौँ।
ए ओके,
अनि त्यसले त्यसको विकासमा चाहिँ नि हामीले हात्तीलाई चाहिँ 6 महिना लगाएर यो फुटबल हान्न लगाएका थियौँ, तालिम दिएका थियौँ। अनि हात्तीले फुटबल खेल्यो, खेलेपछि त्यो चाहिँ CNN, बीबीसीले पनि दियो र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एउटा नयाँ किसिमको
हो हो हो, अहिले चितवनको लागि, राष्ट्रको लागि, आन्तरिक पर्यटनको लागि राम्रो भइरहेछ, त्यसले गरिरहेछ होइन।
हो।
त्यसरी एक प्रकारले मर्न लागेको व्यवसायलाई तपाईँहरूको त्यो आइडियाबाट रेजरेक्ट गर्नुभयो, त्यो विचार चाहिँ ठ्याक्कै कसरी आयो भन्ने मेरो जिज्ञासा।
म आफू पनि मैले मेरो मास टुरिज्ममा PhD हो, अनि मास्टर्स चाहिँ मेरो कोरिया कसरी विकास भयो भन्ने सोसियोलोजीमा हो। अनि त्यो हिसाबले चाहिँ मैले आफूले जानेको कुरा लागू गरेको हो। अब त्यस्तो लागू गर्नुपर्ने चाहिँ धेरै नै छ। त्यो के छ भने विभिन्न प्रकारको अब हिमाली भागहरूमा चाहिँ तपाईँको घोडाको रेसहरू गर्न सकिन्छ, चौरीको नि हुनसक्छ।
हजुर, चौरी पनि हुन सक्ने भयो।
चौरीको ठुल्ठुलो फार्महरू खोलेर फार्ममा भिजिट गराउने। अहिले चौरीको यो याक चिज भनेर त्यो पनि आइरहेको छ होइन, त्यसलाई प्रमोसन गर्ने। अब धेरै प्रकारको कुराहरू हुन सक्छन्।
हजुर।
अब नेपालको फेरि भौगोलिक के छ भने यो डाइभर्सिटी चाहिँ धेरै प्रकारको फुलहरू फुल्ने देश हो नेपाल। अनि धेरै प्रकारको संसारको धेरै प्लान्टहरू चाहिँ नेपालमा छ भनिन्छ होइन। त्यो हिसाबले पनि अब जस्तो भनौँ न, अलि अगाडिसम्म पनि यो एभोकाडो भन्ने कुरो नेपालीहरूलाई थाहै थिएन। अहिले केही वर्षभित्रमा एभोकाडोको अत्यधिक विकास भएको छ। किवी भन्ने कुरो नेपालीहरूलाई थाहै थिएन, अहिले देशैभरि नै किवी लगाइरहेछौँ।
थाहै थिएन, ड्रागन फ्रुट पनि थाहा थिएन।
ड्रागन फ्रुट नि थाहा थिएन। अब यो जति पनि पौष्टिक तत्त्वहरू भएका कुराहरू र त्यसले हाम्रो देशको पर्यटनमा चाहिँ कुन किसिमको एउटा एसिस्ट गर्छ र लोकलले चाहिँ कसरी त्यसको आर्जन गर्न सक्छ, आम्दानी गर्न सक्छ, त्यो हिसाबले धेरै कुराहरू गर्न सकिन्छ। तर हिमाली भागलाई चाहिँ पुरै नेपालमा चाहिँ यो पुरै रूपमा इको टुरिज्ममा मात्रै, कन्ट्रोल्ड इको टुरिज्म, नियन्त्रण सहितको। रोड खोल्न हुँदैन, धेरै ठाउँमा रोड खोलिएको छ, यो बन्द गर्नुपर्छ अथवा पछि गएर चाहिँ त्यो खोलिएका रोडहरूमा मात्रै बिजुलीको ब्याट्री गाडी मात्रै चलाउने, धुवावाला गाडी चाहिँ रोक्नै पर्छ। जस्तो तपाईँको उदाहरणको लागि पोखराबाट कोरला नाकासम्म मेरो विचारमा ब्याट्री गाडी मात्रै दौडाउनु पर्छ। त्यो जोमसोम हुँदै कोरोला जाने ठाउँमा त्यहाँ अरू गाडी चाहिँ रोक्नै पर्छ। त्यसले चाहिँ नि हिमालको हिउँ पुरै रूपमा पग्लिने बनाइदिन्छ। त्यो डिजल पेट्रोलको त्यसको दिनदिनै जाने धुवाले अब त्यहाँ अहिले नै 600-700 गाडी चलिरहेछ एक दिनमा।
ए डिजल पेट्रोल गाडीहरूले गर्दाखेरि त्यसको पोल्युसन हुने भयो।
अब यो तुरुन्तै 1000-2000 गाडी चल्ने सम्भावना हुन्छ। त्यो चाहिँ नि रोक्नै पर्छ, रोक्नै पर्छ। र अनि लोकल नेपालको जहाँसुकै जुनसुकै ठाउँबाट आएको गाडी भए पनि पोखरामा रोकिने, पोखराबाट चाहिँ नेपालीले चलाएको ब्याट्री गाडीमा मात्रै जान पर्ने, त्यो खालको सिस्टममा जानुपर्छ।
ओके। ब्याट्री गाडीकै कुराकानी गर्दाखेरि कहिलेकाहीँ यसो हुँदैन, हाई हिल हुँदाखेरि ब्याट्रीको क्यापेसिटी अहिले कमजोर पनि देखिया छ, त्यसलाई चार्ज नपुगेको, त्यसको विकल्प के हुन सक्छ?
अब यो त एउटा हाम्रो मात्रै समस्या होइन, विश्वकै समस्या हो। हामीले इनोभेसन गर्ने भन्दा पनि गाडी कम्पनीहरूले गरिरहेछ। अब हाइब्रिडमा गइसक्यो होइन। हाइब्रिडमा जाने बित्तिकै के हुन्छ भने त्यो गाडी ब्याट्रीबाट चलिरहेको गाडी आफै रेस्ट गर्छ, इन्जिनले रेस्ट गर्छ, अनि फेरि आधा घन्टा 15 मिनट कति रेस्ट गरिसकेपछि फेरि अर्को हाइड्रोजनबाट चल्ने इन्जिनहरू आइसकेको अवस्था।
ओके, हो, हाइड्रोजनतिर गयो भने हुनसक्छ। डाक्टर साहब, तपाईँको जस्तै मलाई मन परेको चाहिँ तपाईँको पिएचडी चाहिँ प्राय मास टुरिज्म भनेर भन्नुभयो भने मास टुरिज्म नेपालमा भित्राउन सक्ने आधारहरू के के छन्, के के कुराले चाहिँ ठुलो रूपमा बृहत हामीले टुरिस्ट एट्र्याक्ट गर्न सक्छौँ जस्तो लाग्छ?
यो चाहिँ के हो भने मास टुरिज्मको लागि चाहिँ पूर्वाधार हुनुपर्छ होइन। अब जस्तो पोखरा र अहिले उसमा लुम्बिनीमा पनि अन्तर्राष्ट्रिय एयरपोर्ट बनिसक्यो, काठमाडौँको एयरपोर्टलाई नि ठुलो बनाइसकेको हो।
काठमाडौँ सीमित भइरहेछ।
अब यो हिसाबले चाहिँ एयरपोर्ट मात्रै भएर पनि हुँदैन। एयरपोर्टबाट ओर्लिने मान्छे चाहिँ फेरि एक्सप्रेस हाइवेबाट, एक्सप्रेस हाइवे भनेको चाहिँ अलिकति सुरक्षित खालको यातायात हो। अब त्यो हाइवेको पूर्वाधार पनि छिटो छिटो नै बनाउनु पर्छ। अनि दुईवटा भयो भने जनताहरूले चाहिँ लगानी गर्ने भनेको होटल व्यवसायमा, होटल रेस्टुरेन्ट व्यवसायमा हो। अनि त्यसले चाहिँ के गर्न सक्छ भने मास टुरिज्मलाई कोअपरेट गर्छ। अनि जति पनि नेपालमा यो थुम्काहरूबाट हिमाल देखिन्छ विभिन्न सहरहरूको अग्ला डाँडाहरूबाट, त्यस्ता ठाउँहरूलाई चाहिँ नि एउटा हाई हिल अथवा सनराइज हिल यस्तोको रूपमा लिनुपर्ने हुन्छ भने हिमाली भागलाई चाहिँ अहिलेको भन्दा बढी नै ट्याक्स दिए लगाएर त्यसलाई कन्ट्रोलमा लाने र साथसाथै होल नेपालको स्कुलको विद्यार्थीहरूलाई मिनिमम पनि बेस क्याम्पसम्म जानै पर्ने बनाउनुपर्छ हरेक स्कुललाई, त्यो कानुन नै ल्याउनुपर्छ।
हरेक स्कुललाई।
र अर्को के गर्नुपर्छ भने तपाईँको हरेक विद्यार्थीहरूलाई चाहिँ आफ्नो जिल्लामा होइन कि त अर्कै जिल्लामा गएर चाहिँ भोलिन्टियर गर्नुपर्ने बनाउनुपर्छ। त्यो चाहिँ स्कुल मात्रै होइन, चर्च, मन्दिर अथवा विभिन्न धर्मावलम्बी सबै प्रकारकोले एउटा त्यही किसिमले जाने सिस्टममा जानुपर्छ।
गुम्बा समूहको।
त्यो हुने बित्तिकै त्यसले के गर्छ भने डोमेस्टिक टुरिज्मलाई पनि मास टुरिज्ममा कन्भर्सन गर्छ। अर्को छिमेकी देश हाम्रो पोपुलेटेड कन्ट्रीहरू भएकोले गर्दाखेरि उनीहरू पनि राम्रोसित आउन सक्छन्। पैसा धेरै नहुनेहरू थुम्कामा गएर हिमाल हेर्छन्, पैसा धेरै हुनेहरू चाहिँ हिँडेरै टाइम पनि हुने, जान पनि सक्ने, त्यसले चाहिँ हिमालसम्म नै जाने हुन्छन्।
फेरिमै जान्छ।
461वटा हिमाल चाहिँ अहिले बेस क्याम्पको लागि ओपन गरिसकेको छ नेपाल सरकारले।
नेपालले।
त्यसले गर्दाखेरि अब आफ्नो जीवनकालमा हामी नेपाली नै पनि आफ्नो जीवनकालभरि नै नेपालभरिको सबै बेस क्याम्प भ्रमण गर्यो भने पनि त्यो भ्याइँदैन, त्यति हिमाल ओपन भइसक्यो। अब नेपालमा चाहिँ 4000 मिटरभन्दा अग्ला हिमाल चाहिँ 8848 मिटरसम्मका अग्ला हिमाल चाहिँ कति छ भने 2000 भन्दा बढी छ, 4000 भन्दा माथि अग्लो हिमाल त्यति धेरै छ।
4000 भन्दा बढी अग्लो। ए
त्यसले गर्दाखेरि हामी कसैले पनि नेपालभित्रैकै नेपाललाई हेर्नलाई आफ्नो जीवनकालमा भ्याउँदैनौँ, यो वास्तविकता हो। तैपनि खोइ त हामीले अल्पाइन क्लबहरू अथवा हिमालमा हिँड्ने, अग्ला ठाउँहरूमा हिँड्ने चाहिँ क्लब खोल्नुपर्छ प्रत्येक टोल टोलमा, गाउँ गाउँमा। र स्कुलले चाहिँ एउटा म्यान्डेटोरी रुल ल्याउनुपर्छ, बेस क्याम्पसम्म गएर आएको हुनुपर्ने, त्यो भ्रमणमै, शैक्षिक भ्रमणमै राख्नुपर्छ। नेपाल चाहिँ एकै दिनमा 4 सिजन अनुभव गर्न मिल्ने देश हो। कैयौँ देशले चाहिँ वर्ष कुरेर 4 सिजन अनुभव गर्छ, हामी त एकै दिनमा गर्न सक्छौँ। यो एउटा के भने एउटा परमेश्वरले हामीलाई दिएको ठुलो वरदान हो यो।
नेपाल देशको एउटा विशेषता छुट्टै छ हैन, एकै।
हो, यसलाई हामीले सम्पत्तिको रूपमा लिन सक्नुपर्छ, त्यो सम्पत्तिको रूपमा प्रयोग भइरहेको होइन।
हजुर। भनेपछि तपाईँको विचारमा जस्तै नेपाल राष्ट्रले मास टुरिज्म लिएर आउनुको निम्ति गर्न सक्ने कुरा तर नगरेको भन्ने कुरा तपाईँ एज त्यो विषयको विज्ञको रूपमा तपाईँलाई खड्केको कुराहरू केही छ? गर्न सक्थ्यो तर गरेको छैन।
यो त यस्तो छ कि तपाईँको नेपाल सरकारले छिटो छिटो पूर्वाधार विकास गर्नु पर्यो। पहिलो कुरो त एक्सप्रेस हाइवे पहिला बनाइहाल्नु पर्यो, होइन?
अब अहिले पोखरा जानु पर्यो भने कति अप्ठ्यारो छ बाटो होइन, लुम्बिनी जानलाई यो सडक मार्ग बिग्रिएको छ।
हो, अब यो बनाउँदैछ, आशा गरौँ छिटो छिटो नै बन्छ, यसरी आशा गरौँ। यसले चाहिँ नि रेलको पनि अवधारणालाई विकास नै गर्नुपर्छ। तपाईँको एउटा एयरपोर्ट भयो, अनि एयरपोर्ट पनि के हुन्छ भने अहिले यो इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम भन्छ, ILS भन्छ, त्यो चाहिँ सानो एयरपोर्टमा नि राख्नुपर्छ। जस्तो लुक्ला जस्तो एयरपोर्टमा एकै दिन त्यो अलि अगाडि एक डेढ हप्ता अगाडि चाहिँ एक दिनमै 155वटा फ्लाइट, हेलिकप्टर र प्लेन गरेर 155वटा फ्लाइट भएको केस छ, होइन? त्यो हिसाबले हेर्दाखेरि यो चाहिँ नि सानो एउटा 527 मिटरको रनवे भएको ठाउँमा, त्यो पनि ठाडो रनवे हो, त्यस्तो ठाउँमा चाहिँ एकदम म्यासिभली गएको छ। त्यो के भने त्यहाँ चाहिँ नि त्यो झन्डै 1 अर्बभन्दा बढी खर्च त हुन्छ त्यो सिस्टम लागू गर्दा, तर पनि सेफ्टीको हिसाबले चाहिँ विश्वका मान्छेलाई ग्यारेन्टी दिनु पर्यो नि। त्यो हिसाबले चाहिँ अब लुक्ला एयरपोर्ट भनेको बिल गेट्सको बुवा पनि त्यहाँ भ्रमण गरेर गएको ठाउँ हो 1995मा।
हो।
अब त्यस्ता सारा संसारको चाहिँ नि एकदम पपुलर मान्छेहरू त्यहाँ आएको हुन्छ, कसैले नभनिकन को आयो को आयो थाहा छैन, आएर गइसकेपछि मात्रै थाहा हुन्छ, त्यस्तो किसिमको छ। त्यसले गर्दाखेरि सारा संसारकै मान्छेलाई यहाँ आउन सक्ने बनाउनलाई मेन कुरो सेफ्टी हो, पूर्वाधार हो, र त्यसमा एक्सप्रेस वे पनि आउँछ, अर्को एयरपोर्ट पनि आउँछ। साना एयरपोर्ट होस्, ठुला एयरपोर्ट होस्, आधुनिक प्रविधि हाल्नु पर्यो। अनि त्यस्तै गरी हाम्रो हवाई प्राधिकरणले चाहिँ नि आफ्नो फ्लाइटहरूलाई राम्रोसित तन्दुरुस्त गर्ने अथवा रेगुलेट गर्ने सिस्टममा जानु पर्यो। त्यो हुने बित्तिकै अर्को पछि चाहिँ नि रेलवेको सिस्टम पनि कनेक्टिभिटी भयो भने तपाईँको नेपालको भविष्य राम्रो छ। नेपाल धनी हुने त यो पर्यटनबाट मात्रै हो। पर्यटनले के गर्छ भने होइन, मास टुरिज्ममा त सिटीलाई चाहिँ मास टुरिज्ममा लानुपर्छ, भिलेज टुरिज्मलाई नि मास टुरिज्ममा लानुपर्छ, अनि हिमाली टुरिज्मलाई चाहिँ नि इको टुरिज्म तर कन्ट्रोल्ड अथवा ओभर टुरिज्म ट्याक्स भन्छ, त्यो चाहिँ नि त्यहाँ एउटा कर लगाएर अहिलेको भन्दा धेरै नै कर लिनुपर्छ।
त्यो पनि मास टुरिज्मको अवधारणा लिएर आउने, आन्तरिक तपाईँले पनि उसबाट पनि। जस्तै कहिलेकाहीँ हाम्रो सगरमाथामा पनि सयौँ मानिसहरू एकैपटक गएर मास ग्रुप नै भयो नि, त्यसले त घाटा पर्यो, उनीहरूलाई हिँड्ने ठाउँ पनि छैन, ऊ पनि छैन।
हो, त्योभन्दा नि खतरा के हुन्छ भने एउटा डोरी टाँग्या हुन्छ, एउटै डोरी चाहिँ सयौँ मान्छेले त्यो एउटा डोरी समात्दै समात्दै गएको हुन्छ, त्यो डोरी चुडियो अथवा त्यो किला फुत्क्यो भने सबै मान्छे चाहिँ एकैचोटि खोचमा जाकिने हो, हिम पहिरोमा पर्ने हो।
सबको निम्ति हो भनेपछि उचित व्यवस्थापन पनि त्यो पक्षबाट हेर्नु पर्ने सुरक्षाको।
त्यो किसिमको त्यो त एकदम एउटा नेपाल नै एउटा यस्तो देश हो कि संसारमा हिमाली टुरिज्मको लागि हाम्रो यहाँका शेर्पाहरू चाहिँ नेपालमा मात्रै नभएर इन्डियादेखि पाकिस्तानदेखि युरोपको हिमालहरूमा पनि नेपाली शेर्पाहरूले गएर प्रोफेसनल काम गरिरहेका हुन्छन्, होइन? नेपाल चानेचुने देश होइन। त्यो हिसाबले चाहिँ के हुनुपर्छ त भन्दा हाम्रो देशभित्रै पनि पहिलो कुरो पर्यटनमा एउटा मजबुत त हुनु पर्यो नि त, त्यो खालको र फ्युचर चाहिँ एउटा जनतालाई दिन सक्ने र त्यसको लागि तिनवटा कुरो चाहिँ एकदम आवश्यक हुन्छ। एउटा हाइड्रो पावरको विकास, त्यसले ऊर्जा दिन्छ। अर्को चाहिँ नि रोड एक्सप्रेस हाइवे, जहाँ चाहिँ सेपरेसन हुन्छ, आएको गाडी र गएको गाडीको बिचमा चाहिँ नि कुनै वाल हुने सिस्टम हुन्छ, त्यसले गर्दाखेरि गाडीको एक्सिडेन्ट हुने सम्भावना कम हुन्छ, सेफ्टी भयो त्यसले। अब अर्को चाहिँ नि एभिएसन नै हो। एभिएसनमा सेफ्टी आउने बित्तिकै त नेपाल धनी हुन्छ नै।
नेपाल।
अर्को कृषि हो, कृषि हो, आफ्नो देशको चिज खुवाउनु पर्यो। अब तपाईँको तरकारी, नेपाल एकदम राम्रो देश हो, तरकारी अरूको देशबाट ल्याउनै पर्दैन, नेपालमै उब्जनी गर्ने अनि पर्यटकलाई पनि खुवाउने, आफू पनि खाने र बढी भएको चाहिँ इन्डिया सप्लाई गरे नि हुन्छ।
अर्ग्यानिक तरकारीहरू।
चाइना र इन्डिया भनेको उनीहरूले धेरै प्रकारको चाइना, इन्डिया र कोरिया, यो तिनवटा देशबाट हामीले इलेक्ट्रोनिक चिजहरू अथाह ल्याएछौँ। त्यो चाहिँ नि हामीले ल्याइरहनुपर्छ, त्यसलाई रोक्न सक्दैनौँ। त्यो अब कहिलेसम्म ल्याउने त्यो थाहा छैन,
ल्याउन सक्ने कुरा ल्याउने, सप्लाई गर्न सक्ने कुरा सप्लाई गरिदिने।
दिनुपर्छ।
यो हाइड्रोको कुरा उठाउनु भयो तपाईँले। नेपाल प्रशस्त जलस्रोतको एउटा धनी, विश्वमा धनी मध्येमा एउटा पर्छ, टप 3मा पर्ने देश हो। हाइड्रो पावर गरेर पनि गर्न सक्ने अवस्था थियो। सायद मलाई लाग्छ केयु वा कसैले त्यो सुरु गरिसकेको छ, तर सरकारले, पोलिसी मेकरहरूले त्यसलाई प्रमोट नगरेको वा उत्साह नदिएको जस्तो लाग्छ। तपाईँको विचारमा के पाउनु भएको छ, के छ त्यो?
होइन, नेपालमा झन्डै झन्डै 200वटा जति त हाइड्रो पावरहरू अहिले माइक्रो हाइड्रो भन्छ, सानातिना हाइड्रो हुन् यिनीहरू, ROR भनिन्छ, त्यो रन अफ रिभर भनेको हो। त्यो कुलो खनेर अथवा सानो अलिकति सानो सानो ड्याम बाँधेर त्यो पानीलाई ल्याएर खसालेर निकालिएको हाइड्रो हो, यो ठुलो हाइड्रो होइन। अनि त्यो हाइड्रोभन्दा पनि नेपालमा आवश्यक भनेको हाम्रो जति पनि यो चुरे पर्वतको आसपासका साना साना खोल्चा खाल्चीहरू छन्, यो इस्ट वेस्ट हाइवेलाई क्रस गर्ने साना खोलाहरू छन्, यो चाहिँ 165वटा खोला छ।
ओके, हाइड्रो पावर।
यो 165वटा खोलाको आसपासमा चाहिँ त्यहाँ जलाशययुक्त मात्रै बनाउनु पर्छ, जस्तो अहिले कुलेखानीको जस्तो यो खालको हाइड्रो पावर बनाउने बित्तिकै यसको चाहिँ के हुन्छ भने मल्टिपर्पज हुन्छ। यसबाट माछा पाल्न मिल्छ, अनि त्यसबाट त्यही पानीलाई लगेर सिँचाइ गर्न मिल्छ, अनि त्यही पानीमा जल क्रीडा गराउन मिल्छ, मनोरञ्जनको अर्को हुन्छ। अनि सबै यो तराईको नजिकको यी माउन्टेनहरू रसिलो हुन्छ, अनि तराई पनि रसिलो हुन्छ। अनि त्यसले चाहिँ अरू हजारौँ वर्षको लागि ह्युमन बिइङको लागि चाहिँ त्यो चाहिँ एउटा स्रोत बन्न सक्छ। त्यो हिसाबले चाहिँ तपाईँको हाइड्रो पावर नभइकन हाइड्रो पावर अपुग भएको बेलामा त्यो चाहिँ के गर्ने हो भने छिट्टै नै एड्याप्ट गर्ने चाहिँ एउटै मात्रै मेथड छ, त्यो चाहिँ सोलर हो। त्यो सोलर नेपाल सरकारले अहिले 800 मेगावाटको निकालिसकेको छ, बिस्तारै हुँदै जान्छ त्यो।
यो सँगसँगै पानीसँग हाइड्रो पावर सँगसँगै हाइड्रोजन ग्यासको कुरा पनि चलिरहेको थियो।
म चाहिँ त्यसको विज्ञ होइन, भए तापनि अब त्यो पनि बिस्तारै अरू अरू देशले अब यसको ठुल्ठुलो इन्भेस्टमेन्ट गरेर निकालेको हुन्छ, त्यो पनि आउँछ नेपालमा।
ओके, गर्न सकिने कुरा हो। अब डाक्टर साहब, अब हामी कुराकानी गरौँ। तपाईँसँग सेमाउल भिलेजको ठुलो अनुभव छ कोरियाको। नेपालको विकासको लागि त्यो नमुना, त्यो मोडल एकदमै राम्रो हुनसक्छ। तपाईँले त पिप्लेमा, चितवनको पिप्लेमा गरी पनि राख्नु भएको छ, त्यसको बारेमा सुनौ न। सेमाउल यो अभियान भनेको के हो वास्तवमा र कसरी सुरु भयो?
यो सेमाउल भनेको चाहिँ से भनेको नयाँ, माउल भनेको गाउँ र उन्दोङ भनेको चाहिँ अभियान,
ए सेमाउल उन्दुङ।
नयाँ गाउँ अभियान हो।
अह
यो चाहिँ कोरियाबाट निकालेको अभियान भए तापनि यो विश्वव्यापी अभियान हो यो। अनि त्यसको हामीले नेपालको चाहिँ चितवनमा एउटा मोडेल भिलेज बनाएका छौँ। यो 2003बाट हामीले स्वतः स्फूर्त रूपमा बनाउन सुरु गरेको हो। अनि 2009बाट चाहिँ कोरियाको सरकारले हामीलाई सहायता गर्न थाल्यो। त्यहाँको जनताहरू र कोरियाको सरकारको लगानी करिब करिब 3 करोड लगानी गरेर हामीले त्यो गाउँमा एउटा इङ्ग्लिस स्कुल, गरिबहरूको लागि अङ्ग्रेजी स्कुल पनि बनायौँ, नेपाल कोरिया विजडम स्कुल भनेर
त्यो स्कुल पुरै सेमाउल त्यो प्रोजेक्ट अन्तर्गत नै हो?
हो। त्यो यो सेमाउल भने त तपाईँको एकुमुलेट टाइपको ऊ हो।
अह
कसरी चाहिँ एउटा हामीले त मोडेल देखाएको मात्रै हो।
एउटा स्कुल भयो, त्यसपछि
स्कुल भयो। अर्को 13वटा चाहिँ हामीले यो सिमेन्ट ढलाइ गरेर बाटो बनाएका छौँ। त्यो बाटो टोटल 4 किलोमिटरको छ त्यहाँ चाहिँ। अब त्यसले पनि के गर्यो भने यो तरकारी बाली लगाएको ठाउँबाट छिट्टो नै तरकारी लिएर आएर हाइवेसम्म आउने र विभिन्न ठाउँमा छिट्टै तरकारी लान सक्ने बनाइदियो। अनि अर्को चाहिँ नि के छ भने त्यो गाउँको महिलाहरूलाई सबैलाई हामीले साइकल किन्नुहोस्, साइकल चलाउनुहोस् भन्यौँ। अनि अर्को त्यहाँ हामीले तरकारी खेती त्यति हुने थिएन, आफूले जीविकोपार्जनको लागि मात्रै गर्थे, बेच्ने हिसाबले तरकारी लाउने थिएन। अनि त्यसलाई चाहिँ हामीले 4 वर्ष जति तिनीहरूको ह्याबिटलाई चेन्ज गर्नलाई कोरियाबाट करिब 25 लाख रुपियाँ बराबरको चाहिँ हामीले यो तरकारीको बिउ लिएर आयौँ। बिउ लिएर आएर प्रत्येक वर्ष बन्दाकोपी, मुला, टमाटर यस्तो बिउहरू ल्याएर निःशुल्क वितरण गर्दै अनि जनतालाई चाहिँ त्यो लगाउनुहोस् भन्दा काँक्रो पनि ल्याएको हो। अनि त्यो धेरै लगाए।
त्यो उत्पादन गरिसकेपछि त्यसको बजार व्यवस्थापन चाहिँ के थियो?
बजार व्यवस्थापनको लागि सुरुमा उत्पादन गरेर कुनै एकजना मान्छेले त्यहाँ आत्महत्या गर्न पनि खोजेका थिए, बिक्री नभएर, भाउ नपाएर।
अह अँ
कुनै एकजनाले चाहिँ नि 2 बिघामा बन्दाकोपी लगाएछन्। अनि त्यो मान्छेले काठमाडौँ लिएर आएर बेच्दाखेरि त्यो ब्रोकर दलालहरूले चाहिँ नि क्याप्चर गरेर 2 रुपियाँ केजी मात्रै दिएर ट्रकको भाडा पनि नउठेको।
ला
अनि त्यसपछि मलाई किन यस्तो फल्न त राम्रोसित फल्या हो, एउटै बन्दाकोपी 3 केजीको नि फलेको थियो।
ए अह तर ब्रोकरहरूले, दलालहरूले भनौँ न।
अब तर के गर्ने, अब सरकार अनि म यो कालीमाटीको चाहिँ नि नेपाल सरकारले जुन व्यवस्थापन गरेको हुन्छ त्यहाँ गएर सोधेँ, यो कसरी हाम्रो कृषि उपजलाई तपाईँहरूले मूल्य पाउने गरी लिइदिनुहोस् अथवा के भने हामीलाई त्यहाँको सटर दिनुहोस् भन्दाखेरि अनि त्यहाँ चाहिँ नि केही मान्छेहरूले मसित 2 लाख रुपियाँ घुस माग्यो अनि सटरको लागि। अनि त्यो धेरै अगाडिको कुरो हो। अब त्यति बेला 2 लाख भनेको चाहिँ जग्गै किन्नु आउने पैसा थियो।
अहिलेको 2 करोड जस्तै हो।
भनौँ न झन्डै झन्डै 20 नभन्नु त्यस्तै 17-18 वर्ष अगाडिको घटना।
अँ अँ
अनि त्यसपछि मैले के गरेँ भने ल यहाँभित्र कोही न कोही मान्छे चिनजानको मान्छे छ होला भनेर एउटा भाइलाई चाहिँ कनेक्सनमा ल्याएर उसले 10वटा सटरमा हाम्रो उत्पादन त्यहाँ लगेर दिने, उसले एरेन्ज गरेर चाहिँ यहाँ 5 स्टार होटेलहरूलाई हामीले पहिला नै हाम्रो राम्रो उत्पादन छ तपाईँहरूले लिइदिनुहोस् भनेको थियौँ होटल एसोसिएसन मार्फत।
ए मार्केटिङ गर्ने।
अनि उहाँहरूले घिउसिमीको लागि कोअपरेसन गर्नुभएको थियो। अनि धेरै अगाडि नै यो 15 वर्ष अगाडि नै त्यहाँको जनताहरूले चाहिँ घिउसिमी प्रति केजी 140 रुपियाँमा बेचेको घटना छ। अब त्यति बेला धेरै मान्छेहरूले घिउसिमी खान्थेन। अब त्यो फ्राइड राइस र अरू विभिन्न प्रकारको स्टेकहरू खाँदाखेरि प्रयोग गर्ने खालको त्यो आइटम थियो।
भनेपछि त्यो कृषिको उत्पादनको कुरा अहिलेसम्म कन्टिन्यू निरन्तर रूपमा बढिरहेछ।
त्यो त अब अहिले त जनताको रगतमा पसिसक्यो। त्यहाँ तपाईँको एउटै किसानले चाहिँ नि 8 बिघामा आलु खेती गरेको घटना छ। अहिले पनि हाम्रो लेगासी छ। अहिले पनि केही वर्ष अगाडि हामीले खरबुजाको टेस्ट गऱ्यौँ। अब त्यो चाहिँ हामीले कठारमा त्यो अलिकति तल त्यो खैरेनी नगरपालिकामा पर्छ। अनि त्यहाँ हामीले टेस्ट गर्दाखेरि सक्सेस भयो। सक्सेस भएपछि अहिले खरबुजा करिब करिब 40 बिघामा खरबुजा लगाइसकेको घटना छ। अब हामीले हरियो प्याजमा गर्दैछौँ यो वर्ष, कोरियाको हरियो प्याज। अब त्यसलाई पनि हामी के गर्छौँ भने पुरै रूपमा विकास गर्ने हिसाबले यो जतिखेर पनि दसैँ र तिहारको छेक पारेर अरबौँ रुपियाँ चाहिँ इन्डिया जाँदो रहेछ यो प्याजको लागि मात्रै। अब यसलाई हामीले ब्लक के गरी गर्ने, त्यसको सट्टामा चाहिँ सब्सटिच्युटमा चाहिँ हामी यो हरियो प्याज चाहिँ पुरै रूपमा सप्लाई हुने किसिमले जाँदैछौँ।
ले
अर्को हामीले अर्को टेस्ट के गर्दैछौँ भने कोरियामा चाहिँ गुलियो हुन्छ त्यो स्ट्रबेरी। अब स्ट्रबेरीको अहिले हामीले काठमाडौँको टियुभित्र चाहिँ डाक्टर गिरी त्रिपाठी हुनुहुन्छ, उहाँले चाहिँ अब ल्याबबाट त्यसको निकाल्दै हुनुहुन्छ, हामीले उहाँलाई बिउ दिन्छौँ र उहाँले चाहिँ बनाउनुहुन्छ।
उहुँ,
त्यसलाई पनि कसरी हुन्छ एड्याप्टेसनमा ल्याएर अहिले आइरहेको स्ट्रबेरी चाहिँ अलिकति यो जापानिज टाइप हो, यो अमिलो अमिलो टाइप छ, अनि यसलाई पनि योभन्दा नि अलिक गुलियो र ठुलो टाइपमा जाने किसिमले, अनि यो हिमाली भागमा चाहिँ बिउ निकाल्ने, तराईमा चाहिँ लगेर त्यो बिरुवा रोप्ने, त्यसमा गयो भने चाहिँ इमिडिएट धेरै पैसा कमाउन सकिन्छ भन्ने किसिमको लागिरहेछ।
उम्, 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 उहुँ, उहुँ। ए ए अहँ, अहँ।
त्यसमा पनि अब अनुसन्धान भइरहेको अवस्था हो।
जस्तै तपाईँहरूको पाइलट प्रोजेक्ट भनेर चितवनको पिठुवा के अरे पिप्लेलाई प्रयोग गर्नुभयो, तपाईँहरूको लक्ष्य चाहिँ नेपालको अरू पनि जग्गामा जाने योजना छ कि के छ?
पिपले त्यो हामीले अहिले 60वटा जिल्लामा चाहिँ हामीले तालिम दिइसक्यौँ।
उहुँ,
अब अहिले पनि कन्टिन्यू तालिम दिइरहेको छौँ।
उहुँ,
हामी चाहिँ एउटा कुनै ठाउँमा विकास भयो भने त्यहाँ सधैँ फेरि हेल्प गरिरहनु हुँदैन भन्छौँ।
उहुँ,
त्यो हेल्प गरिरहने भनेको चाहिँ त्यो मान्छेहरूलाई दरिद्र बनाउने हो, त्यसले भिखमङ्गा हुन्छ, जतिखेर माग्न मात्रै खोज्छ।
उम्, उम्, उहुँ, उम्, हो हो,
त्यसलाई निश्चित समयमा पुगेपछि त्यो इन होल नेपालको जेनेरल स्टेजभन्दा माथि गइसकेपछि त्यसलाई आफै नै गाउँको विकास गर भनेर छोड्नुपर्छ।
अवश्य पनि। ए ए जस्तै तपाईँहरूले त्यो 60वटालाई तालिम दिँदै हुनुहुन्छ भनेको छ नि, त्यो चाहिँ दिइसकेको, अब त्यो चाहिँ नेपालको कुन कुन ठाउँतिर पर्यो?
दिइसक्यौँ। यो तराईको पुरै जिल्ला र अनि हिमालको केही जिल्ला मात्रै बाँकी छ।
ए
पश्चिम नेपालको हिमालको केही जिल्ला र पूर्वी नेपालको हिमालको केही जिल्ला मात्रै बाँकी छ, अरू हामीले दिइसकेको छौँ।
ए
अब तर के छ भने नेपालमा खर्च बढी हुन्छ नि त, अब त्यो खालको अहिले चाहिँ हामीसित बजेट छैन होइन, तैपनि हामीले दिइरहनुपर्छ।
उहुँ,
कुनै एनजिओ, आइएनजिओ अथवा नेपाल सरकारले बोलाएको खण्डमा कुनै नगरपालिकाले आफैले पैसा लगानी गरेर अब कुनै तालिम दिने भनेको चाहिँ के हो भन्दा कतै न कतैबाट मान्छे बोलाउनु पर्यो, तिनीहरू भोक लागेको हुन्छ, खाजा खुवाउनु पर्यो, हल एरेन्ज गर्नु पर्यो।
उहुँ, उम्,
त्यस्तो किसिमको कुराको लागि चाहिँ उनीहरूले एरेन्ज गर्यो भने हामीले गएर हामीलाई चाहिँ जाँदाखेरि कमसेकम पनि जाने खर्च दिनु पर्यो, अनि त्यहाँ बस्दा 1-2 दिन त बस्नै पर्यो।
हजुर, उम्, उम्, उम्,
त्यो खालको त्यो सिचुएसनलाई कोअपरेट गरेको खण्डमा हामीले कसैलाई नाइनास्ती गरेको छैनौँ, हामी अहिले पनि दिन्छौँ।
उम्, हजुर हजुर, ए
अब पिप्लेमा चाहिँ मुख्य गरी के हो भने सिमेन्टको ढलाइ गरेको रोड त्यो सबै जनताले बनाएका हुन्।
उहुँ, उहुँ,
हामीले कोरियाको सरकारले लगानी गरे पनि नेपालकै हेटौँडा सिमेन्ट कारखानालाई हामीले चेक काटेर पैसा भुक्तानी गरेर तातो सिमेन्ट लिएर आएर गाउँमा खसालिदिएको हो।
उहुँ, उहुँ,
उनीहरूले जिन्सी हस्तान्तरण, प्रविधि हस्तान्तरण यसमा आधारित भएर हामीले काम गरेको हो।
उहुँ, उहुँ। आफै मिलेर उनीहरूले काम गरे, आफ्नो भयो त्यो।
यो जनताले मात्रै गर्ने हो, यो हाम्रो एउटै मात्रै इथिक्स छ, त्यो के हो भन्दा पहिला काम गर अनि मात्रै खाना खाऊ।
उहुँ, उहुँ,
यो चाहिँ नि अझ हजुर त इसाई हुनुहुन्छ, इसाई जगतले चाहिँ नि यसलाई चाहिँ एकदम लिनुपर्छ।
उहुँ,
सारा जति पनि मण्डलीमा विश्वासीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ भोलिन्टियर माइन्ड क्रिएट गर्ने र फ्रन्टियर भएर चाहिँ समाजसेवामा लाग्ने बनाउनुपर्छ।
उहुँ, उम्,
अनि त्यसले चाहिँ मात्रै देशलाई एउटा जुनसुकै किसिमको धर्म भए पनि जुनसुकै दल भए पनि वास्तै गर्नु हुँदैन, कि त जुनसुकै क्षेत्र भए पनि वास्ता गर्नु हुँदैन।
उम्, हजुर,
हामी क्षेत्रीयतामा फस्न नि हुँदैन। यो तराईको मान्छे हिमाल जान नहुने नि होइन, हिमालको मान्छे तराई आउन नहुने नि होइन।
उम्,
त्यो जुन जाति यस्तो उस्तो भनेर मान्छेलाई विभेद गर्नु नि हुँदैन।
हो।
त्यो हिसाबले चाहिँ काम गर्नुपर्छ।
यो कोरियामा तपाईँको धेरै ठुलो अनुभव छ, त्यहाँ बस्नु पनि भयो, त्यहाँ पढ्नु पनि भयो। कोरियाको विकासबाट नेपालीहरूले कसरी फाइदा लिन सक्छ त्यहाँको अनुभवबाट, त्यहाँको सिकाइबाट, होइन?
अब
हाम्रो तरिका, जबकि एउटा समय थियो कोरिया दुःखमा पर्दाखेरि नेपालले चामल दिएर उनीहरूको गरिबीमा राहत दिएको थियो। अहिले त संसारको टप लेभलको देशहरूमध्येमा त्यो पनि पुगिरहेछ। त्यो कसरी हुन गयो भन्ने लाग्छ तपाईँको विचारमा?
यो के हो भने 1950देखि 53सम्ममा चाहिँ कोरियामा युद्ध भयो, 25 लाख मान्छे मरे, कोरिया एकदम गरिब भयो, युद्ध पश्चात पनि गरिब भयो।
उम्, उम्, उम्,
अनि सबै खाना नपाएपछि मान्छेले चोर छ, फटाकुरो बोल्छ अथवा बैङ्कबाट केबाट ऋण लियो भने तिर्न सक्दैन, त्यो खालको अवस्था थियो।
उम्, उम्, उम्,
अनि त्यसमा 1959मा चाहिँ युएनले सारा संसारका कुनै पनि देशले कोरियालाई सहायता गरोस् भनेर आह्वान गर्दाखेरि नेपालले पनि 70 टन चामल पठाएको हो।
आह्वान गर्यो।
त्यति बेला नेपालमा जनसङ्ख्या पनि कम थियो, अनि तराईमा धान रोप्ने सिस्टम एडाप्ट भइसकेको अवस्था थियो। अनि त्यो धानको उब्जनी चाहिँ
प्रशस्त थियो हाम्रो यहाँ।
कलकत्ता हुँदै पानी जहाजमा पठाएको हो। त्यसरी कोरियालाई सहायता गरेको। त्यति बेला कोरियाको पर क्यापिटा इन्कम $79 थियो 1960मा। र त्यसपछि भनेको तपाईँ त्यति बेला नै नेपालको चाहिँ पर क्यापिटा इन्कम बढी थियो, $100भन्दा बढी थियो। अब यकिन भन्न सकिँदैन, कसैले 160 जति थियो भन्छन्, मेरो विचारमा त्यस्तै त्यस्तै होला होइन। जे होस् नेपाल एउटा राम्रो राष्ट्र थियो, किन भन्दा नेपालको आम्दानी भनेको चाहिँ त्यति बेला बाहिर सेनाहरूले काम गरिरहेको र सेनाहरूको तलब चाहिँ एकदम धेरै नै आउने भएकोले गर्दाखेरि राम्रो देश थियो। त्यो सिचुएसन पछि कोरियाले के गर्यो भने 1961 ताका पछि नै कोरियामा चाहिँ एउटा अभियान निस्क्यो। त्यो चाहिँ एउटा कनान फार्म स्कुल भन्ने अभियान निस्क्यो। त्यो अभियानमा पहिला काम गर अनि मात्रै खाना खाऊ भन्ने,
No work no food, बाइबलको कुरा होइन त?
no food भन्ने एउटा किम योङ्गी भन्ने एकजना एल्डरले उहाँले यो अभियान निकाल्नु भएको हो। देशभरि नै त्यो अभियान निकालेपछि सरकारले यो मान्छेलाई तालिम केन्द्र बनाएर सारा कर्मचारीलाई चाहिँ यो मान्छेले तालिम दियोस् भनेर सुरु गरे।
भनेपछि एकजना चर्चको धर्मगुरु अगुवा जसले बाइबलको कुरा काम नगर्नेले नखाओस् भनेर भनेको छ।
दुई थेसलोनिकी 3 अध्यायको 10 पद, जहाँ चाहिँ कसैले काम गर्दैन भने त्यसले खाना नखाओस् भनिएको छ।
पावलले कडासँग भनिराखेको छ।
हो, यो वचनलाई चाहिँ किम योङ्गी भन्ने एल्डरले यसलाई प्रचार गर्नुपर्छ, मान्छे अल्छे भए भनेर देशभरिको मान्छेलाई चाहिँ सक्रिय बनाउनु भयो। अनि त्यसपछि राज्यले के सोच्यो भने पुरै रूपमा यसलाई राष्ट्रव्यापीकरण गर्नुपर्छ भनेर परिश्रम, स्वयंसेवा, सहकार्य, यो चाहिँ नि धार्मिक रूपले जान हुँदैन।
राष्ट्र अभियानकै रूपमा।
धार्मिक रूपले तपाईँ हामी इसाई हुन सक्छौँ, तर हिन्दूको समाजमा, बुद्धिस्ट समाजमा, मुस्लिम समाजमा पनि गएर उनीहरूलाई उकास्नको लागि चाहिँ होलिस्टिक एप्रोचमा जानुपर्छ। तपाईँ कुनै दलको
अवश्य पनि
व्यक्ति हुन सक्नुहुन्छ, तर चुनाव जितिसकेपछि त्यो दलको व्यक्ति भएर काम गर्ने होइन कि त राष्ट्रको व्यक्ति भएर चाहिँ सेवक भएर काम गर्नु पर्यो।
राष्ट्रको हो। त्यो चाहिँ हाम्रो नेपालीहरूको मानसिकताको कमजोरी हो त्यो, होइन?
कमजोरी छ, त्यसले नै बिगारेको।
त्यो त्यसमा छ। तर राम्रो कुरा चाहिँ कोरियाको अहिले यो अवस्थामा अहिले वार्षिक पर क्यापिटा इन्कम कति छ?
अहिले $37,000 पुगिसक्यो।
$37,000 छ। त्यो भनेको लाखै भनौँ न, होइन? 37 40 लाख जस्तो,
40 होइन, यो त 37 भनेपछि झन्डै झन्डै 55 लाखको हाराहारी हुन्छ।
55 लाख। ओ ओके, 55 लाख। जबकि 80 वर्ष अगाडि नेपालले नै बिचरा दुःखमा परेछन् भनेर चामल खानिदिएको। अहिले नेपाली हामी तलै छौँ, तिनीहरू माथि गइसके भने उनीहरूको काम गर्ने एउटा वर्क एथिक्स छ नि, परिश्रम गर्ने र सहकार्यलाई पनि जोड दियो।
नेपालमा नेपालीहरूको सबै कुरा नराम्रो त्यस्तो किसिमको छैन। परिश्रम, स्वयंसेवा, सहकार्य, यो तिनवटा कुरा मेन कुरो कुनै पनि देशको विकासको लागि यो तिन आवश्यक हुन्छ। यसमा नेपालीहरू परिश्रमी छन्, त्यसमा केही भन्नै पर्दैन, काम गर्छन्।
काम गर्छन्।
अनि स्वयंसेवा, यो नेपालीहरू स्वयंसेवी छन्, आफ्नो काम आफै गर्ने, अरूलाई सेवा पनि गर्ने, त्यो दुइटै भावना छ। अनि मात्रै एउटा सहकार्य छैन, ल्याकिङ।
त्यो भनेको के? त्यो भनेको के?
सहकार्य भनेको नेपालमा कुनै काम गरिरहेछ भने कुन दलको काम भनेर सेपरेसन ल्याइदिन्छ।
ग्रुप वर्क पनि भयो, टिम वर्क पनि भयो। ओके
कुनै धार्मिक व्यक्तिले यो धर्मको काम भनेर सेपरेसन ल्याइदिन्छ। यसले कुनै क्षेत्रीयता सम्बन्धी व्यक्तिले यो हाम्रो तराईको मान्छेको मात्रै काम भनेर सेपरेसन गरिदिन्छ।
ओके,
यो भनेको डेन्जर कुरा हो।
त्यो त मानसिकताको कमी हो त्यो।
यसले विभेदीकरण ल्यायो। यो विभेदीकरण चाहिँ युएनको इथिक्स भन्दा बाहिर गएको अवस्था हो। यो एक प्रकारको सामाजिक अपराध हो। यसले चाहिँ नि सेन्टिमेन्टल क्रिएट गर्छ र विकासलाई रोक्छ। यसको लागि होलिस्टिक एप्रोच आउनुपर्छ, समावेशी टाइपको, सबैलाई समेट्ने खालको टाइपको, त्यो खालको एप्रोच आउनुपर्छ। त्यसले मात्रै नेपालको विकास गर्छ। यो त एक किसिमको यो नयाँ गाउँ अभियान भनेको हरित क्रान्ति हो।
भनेपछि
बाँझो जग्गा राख्न पाइँदैन। अनि यो धेरै जग्गा अहिले कम्पनी पृथ्वीनारायण शाहको पालामा तलब दिने पैसा थिएन, जग्गै तलब दियो, अनि त्यसले बिर्ताकरण गर्यो। अनि जसलाई चाहिँ नि एकदम मन परेको छ त्यसलाई धाप मारेर चाहिँ नि पुरै डाँडो नै उसको नाममा बिर्ता दिने त्यो खालको चलन थियो होइन। त्यसले के गर्यो भने एक प्रकारको एलिट खडा गर्यो, उच्च स्तरको जाति भनेर खडा गरिदियो होइन।
धनीहरूको र गरिबको
त्यो त बाहुन दरबारभित्र बाहुनहरू मात्रै थिए, ती बाहुन जति जम्मै धनी भयो होइन।
थिए। भयो।
अरू सेनामा गएकाहरूलाई पनि बिर्ता दियो, तिनीहरू केही धनी भए, नत्र दलितहरूलाई चाहिँ नि एकदम पछारेको नै हो। यो
सिस्टमलेस।
1768 एडीदेखि यता झन्डै झन्डै कति 250 वर्ष भयो होला होइन।
हो।
त्यति यता चाहिँ नि यो दलितहरूलाई चाहिँ नि न्याकिएको अवस्था हो। यसलाई के गर्नुपर्छ भने नेपालमा पछिल्लो समयमा बौद्ध आएपछि राम्रो कुरा भएको भनेको जग्गामा हदबन्दी हो। तर यो जग्गामा हदबन्दीको कुरा आइकन फेरि यिनीहरूले के गरेका छन् भने नराम्रो काम गरेका छन्। त्यो चाहिँ के गरेछ भने कम्पनीको नाममा जग्गा किन्न पाउने, अनि यसरी चाहिँ जस्तो इलाममा तपाईँ कुनै ठाउँमा जानुभयो भने एउटै मान्छेले, अब नाम नल्याउँ, कुनै मान्छेले चाहिँ 400 रोपनी जग्गा सब कसैको 10 रोपनी कसैको 20 रोपनी भएको सब बस्ती चाहिँ उठाएर 400 रोपनी किनेको फार्मको नाममा दर्ता।
हो।
अब कुनै समयमा त्यसले चाहिँ नि विदेशीलाई बेचेर त्यो फार्ममा लिएर आएर घरै घर बनायो भने तपाईँको त्यस्तो नि हुन सक्ने सम्भावना देख्छु म। त्यसले गर्दाखेरि यो गलत छ। राज्यले के गर्नुपर्छ भने नेपालमा चाहिँ यो जग्गा भन्ने कुरो चार भागमा विभाजन गर्नुपर्छ।
चार्ज।
हदबन्दी पनि लाउनु पर्यो, अनि कम्पनीकरण पनि रोक्नुपर्छ। अहिले पैसा हुने बित्तिकै कम्पनीको पैसा त्यस्तोमा गएर इनोभेसनतिर नजाने होइन, राम्रो शिक्षापट्टि नजाने, विश्वको स्ट्यान्डर्डमा चाहिँ नि नेपालको शिक्षालाई प्रयोग गर्नेपट्टि नलाग्ने, उल्टो जग्गा कब्जा गरेर बस्ने त्यो खालकोमा गइरहेछ। यो गलत हो। नेपाल धनी नै नभए त होइन, होइन। अब तपाईँको अर्को के गर्न सक्छ भने जति पनि कृषि क्षेत्र छ त्यसलाई आधुनिकीकरण गर्नेपट्टि लाग्नु पर्यो। अर्को वर्गीकरण गर्नुपर्छ भूमिलाई। एउटा चाहिँ नि वन जङ्गलको क्षेत्र, अब त्यस्तै गरी दोस्रो चाहिँ बस्ती क्षेत्र, अर्को औद्योगिक क्षेत्र, यसरी जग्गालाई चाहिँ वर्गीकरण गरिएको हुनुपर्छ।
भनेपछि अहिले जो प्रकारले सहरमा ठुलो भिड घनत्व आइराखेको छ नि होइन, अनि त्यसपछि प्लटिङको सिस्टमहरू भइराखेको छ, खेतीयोग्य जमिनहरू चाहिँ एकदमै कङ्क्रिट ठुलो सहरको रूपमा परिवर्तन हुँदैछ। यसले त लङ टर्ममा त राष्ट्रलाई त गरिब बनाउने भयो नि, सीमित व्यक्तिहरू धनी हुने भयो।
यो गरिब हुन्छ होइन। नेपालको म चाहिँ हिमालमा पनि हिँड्ने मान्छे हो, मैले धेरै ठाउँमा हिँडेको छु।
तर
अब मेरो अनुभवमा चाहिँ के छ भने नेपालको जति पनि नदी नालाको किनारमा जति पनि बस्ती छन् यो रङ मेथड हो। यो टारमा खेती हुने, अब त्यो खेती अन्न भित्र्याउनको लागि चाहिँ त्यही टारमै घर बनाइदियो, अनि त्यो चाहिँ नि टार के गरी बन्यो भनेर कसैले पनि सोचेन। त्यो त कुनै न कुनै समयमा ठुलो पहिरो आएर जमेको लेदो नै टार हो, अनि त्यही टारमा घर बनाएको छ। अब जस्तो मेलाम्चीले धेरै मान्छेलाई बगायो होइन, धेरै धनजनको क्षति भयो। त्यस्तै अहिले पनि झन्डै 50,000 मान्छे त विस्थापित भइसकेको छ। अहिले पनौतीको एउटा रौसी खोलाले मात्रै 60वटा गाउँ बगाएको हो होइन। त्यसले गर्दाखेरि अहिले त 10,000 त घर बनाउनै पर्ने, यही नै बाढीको नै पनि 10,000 घर बनाउनै पर्ने छ। तर सरकारले कहाँ घर बनाउने त्यो भन्नै सकिरहेको छैन।
त्यो के हो भने नेपालको भूगर्भविद प्रयोग गर्दैन, अनि नेपालको योजनाविदहरूमा चाहिँ नि सोच्ने शक्ति छैन, दलीय स्वार्थ लाद्ने, धार्मिक स्वार्थ लाद्ने, यो क्षेत्रीय स्वार्थ लाद्ने, यो सब कुराहरू चाहिँ नि विभेदीकरण हो। जातीय स्वार्थ लाद्ने, यो हुन सक्दैन। अब
कोरियाबाट चाहिँ अब हामीले सिक्नै पर्ने कुरा चाहिँ के जस्तो लाग्छ तपाईँलाई? एउटा त कामको बारेमा भन्यो, परिश्रम, नो वर्क नो फुड भनेर भन्यो, एउटा त्यो चिज।
यो कोरिया र नेपालमा बिग डिफरेन्स छ।
ओके।
एउटै मिल्ने कुरो चाहिँ के हो भने कोरियामा नि चुनढुङ्गा छ, नेपालमा नि चुनढुङ्गा छ। कोरियाले नि सिमेन्ट कारखाना सुरु गरेर विकास गरेको, अनि नेपालले पनि अहिले सिमेन्ट कारखानामा चाहिँ ठुलो छलाङ मारेको छ। यो चाहिँ नि मिल्ने कुरा हो हैन। नेपालले सिमेन्ट निर्यात गर्नुपर्छ, त्यो नभइकन नेपाल धनी हुँदैन, त्यो गर्नै पर्छ। नेपालमा चाहिँ इलामदेखि बैतडीसम्म अथाह यो सिमेन्टको कच्चा पदार्थ छ। त्यसले गर्दाखेरि जहाँ खोले पनि हुन्छ, त्यो चाहिँ सिमेन्ट कारखानासम्म रेल लिएर आएरै सस्तोमा इन्डियामा सिमेन्ट दिनु सक्ने हुनुपर्छ, त्यसले नेपाल धनी हुन्छ। र इलेक्ट्रोनिक कुराहरू, यस्तो इन्जिन बनाउने कुराहरू यस्तो नेपालले सक्दैन, किनभने भूपरिवेष्टित राष्ट्र हो। कोरिया चाहिँ नि तिनतिरबाट समुद्रले घेरिएको कारणले गर्दाखेरि त्यो औद्योगिकरण सम्भव भएको हो हैन। नेपाल चाहिँ तपाईँको भूपरिवेष्टित राष्ट्र भएकोले गर्दाखेरि र दुईटा ठुल्ठुलो देश जो चाहिँ समुद्रसित आबद्ध भएका देशहरू छन्, उनीहरूको सस्तो सामानसित नेपालले कम्पिटिसन गर्न सक्दैन।
गर्न सक्दैन अवश्य पनि, कुनै पनि हालतमा।
त्यसले गर्दाखेरि हामीले उनीहरूको इलेक्ट्रोनिक कुराहरू चाहिँ नि युज गर्ने हो हैन। कोरिया चाहिँ टाढै भए पनि कोरियाको इलेक्ट्रोनिक सामान एकदम राम्रो हुन्छ, त्यसले गर्दाखेरि कोरियन सामानहरू हामीले प्रयोग गर्छौँ। र अर्को हाम्रो देशभित्र नै हुने चाहिँ एसेम्बल फ्याक्ट्री मात्रै हो। एसेम्बल फ्याक्ट्रीमा अहिले केही कोरियन कम्पनीहरू यहीँ नै छ, एलजीको सामानहरू यहीँ बन्छ। त्यो एसेम्बल भने त नट बल्टु फिट गर्ने ओर्ने मात्रै त हो नि। सामसङको पनि यहीँ नै बन्छ होइन, टेलिभिजन बनाउँछन्, यो रेफ्रिजरेटरहरू बनाउँछन्, यस्ता कामहरू यहीँ नै भइरहेको अवस्था हो।
हजुर।
अहिले ह्युन्डाई कम्पनीले तपाईँको 5000वटा गाडी बनाउने क्षमताको चाहिँ यहीँ नै नेपालमै गाडी बनाउने कम्पनी नै खोलेको छ। त्यो भनेको पाटपुर्जा लिएर आएर कसकास मात्रै गरेको हो, अरू केही होइन। त्यस्तो कम्पनी चाहिँ हुन्छ। अब यहीँ नै अरू गाल्ने ओर्ने यस्ता कुराहरू चाहिँ उही रड पनि बिलेट लिएर आएर गालेर रड निकाले मात्रै हो। त्यो बिलेटै बनाउने कम्पनी चाहिँ यहाँ हुँदैन फेरि, त्यसले चाहिँ नि धेरै प्रदूषण फाल्छ, त्यो किसिमको कुरा हो।
अन्तमा अब मेरो एउटा जिज्ञासा, तपाईँ कोरियामा गइराख्नुहुन्छ, तपाईँको कोरिया कुरा कोरियाका मानिसहरूले सुन्नुहुन्छ, कलेजमा तपाईँ लेक्चर गर्न पनि जानुहुँदाखेरि तपाईँको ठुलो प्रभाव पनि मैले देखेको छु। मलाई व्यक्तिगत तपाईँले के लागेको भने कोरिया त धेरैजसो इन्फ्लुएन्सको हिसाबमा त क्रिस्चियन प्रतिशत कति हो अहिले त्यहाँ?
झन्डै झन्डै 30% को हाराहारीमा क्रिस्चियन छन्।
तर पोलिसी मेकिङमा त प्रायः जसो क्रिस्चियनहरूको इन्फ्लुएन्स धेरै छ।
छ।
अनि मलाई के लागेको भने नेपालबाट त्यहाँ कामदारहरू जान्छन्, त्यहाँकै मान्छेले पाउने तलब र कामदारले पाउने तलब, यहाँको मान्छेले पाउने तलब फरक छ। अनि मेरो चाहना चाहिँ क्रिस्चियनहरूले किन अन्याय गरेको एउटा देशको मान्छेलाई र अर्को देशलाई भन्ने एउटा सोचाइ के
होइन होइन, तपाईँले गलत बुझ्नुभयो, गलत बुझ्नुभयो। अहिले त्यो छैन, अहिले छैन।
चेन्ज भएको छ?
त्यो कोरियाले दिने तलब कोरियनलाई पनि एउटै हो, नेपालीलाई विदेशीलाई नै एउटै, नेपाली भन्दैन विदेशीलाई एउटै हो, एउटै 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 हो।
विदेशी ए एउटै समान तलब छ।
अब यस्तो यस्तो हो, धेरै कुराहरू पहिला थिएन, अहिले धेरै कुराहरू दिइरहेको अवस्था हो। अहिले एकदम राम्रो त्यहाँ पोख्त अनुभव भएकाहरूलाई लामो समयसम्म बस्ने गरी त्यस्तो भिसा, पिआर जस्तै खालको भिसाको व्यवस्था पनि गरेको छ। विशेष गरी काम गर्न मात्रै जाने होइन, त्यहाँ पढ्न पनि गएका विद्यार्थीहरू छन्।
भनेपछि कोरियन मान्छेले र नेपाली मान्छे विदेशीले पाउने स्यालेरी योग्यताको आधारमा एउटै हो।
एउटै हो, एउटै हो, एउटै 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 हो। यो पहिलेदेखि नै हो, यो धेरै भइसक्यो चेन्ज भएको।
अहिले त्यो भएको छ, चेन्ज भएको छ।
धेरै पहिला त्यस्तो कानुन थिएन, 1994सम्म त्यस्तो कानुन थिएन।
किनभने नेपाली कामदारहरूले चाहिँ के भन्छ भने यही काम तिनीहरूले गर्यो भने हाई प्राइस हुन्छ स्यालेरी, हामीले चाहिँ कम्ती पायो भन्छ त अझै पनि।
होइन होइन, त्यस्तो यस्तो हुन्छ कि तपाईँको एक थरीको के हुन्छ भने नेपाली कामदारहरूलाई हाउसिङ दिया हुन्छ। अब कोरियन कामदारले आफ्नै घरबाट आउजाउ गर्छ, अब त्यसमा डिफरेन्ट त केही नै भइहाल्छ नि, हाम्रो देशको मान्छेले नि त सुविधा त ल्या हुन्छन् नि। अब कोरियाको राम्रो के हो भने विश्वमा नै कोरियामा काम गर्न जाँदाखेरि चाहिँ हाउसिङको व्यवस्था गर्नै पर्ने बनाएको छ सरकारले, अर्को खानेकुराको व्यवस्था गर्नै पर्ने बनाएको छ, कसैलाई कसैलाई भोकै हुनै दिँदैन। त्यो ह्युमन राइट्स चाहिँ अटोमेटिकल्ली उसले पाउने मानव अधिकार चाहिँ सुरक्षित हुने वातावरण बनाएको हो।
ए
त्यो अहिलेदेखिको होइन, 1970देखिकै हो। त्यो हिसाबले चाहिँ कोरिया एकदम एउटा यो औद्योगिकरणको हिसाबले पनि कोरिया चाहिँ एकदम राम्रो इन्भाइरोमेन्ट भएको देश हो।
भनेपछि कोरियाबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ, सिकिरहन्छौँ।
कोरियामा तपाईँको जति पनि अहिले पछिल्लो स्टेजमा अहिले कृषिमा गइरहेका नेपालीहरू छन्, तिनीहरूले यहाँ ठुल्ठुलो छलाङ मारेका छन्। यहाँ कोरियामा काम गरेर आएको भाइले एकजनाले नेपालभित्रै 2500 बङ्गुर पालेका छन्। त्यो भनेको साउथ एसियामा सबैभन्दा ठुलो फार्म हो, बङ्गुरको फार्म हो। त्यो इन्डियामा पनि छैन, इन्डियाले त बङ्गुर खाँदै खाँदैन होइन। अब यहाँ चाहिँ नि जति पनि चाइनिजहरू र फरेनरहरू जति पनि बङ्गुरको मासु खानेहरू छन्, यिनीहरूलाई होटलमा अहिले अमेरिकी स्ट्यान्डर्डमा चाहिँ कोरियाकै डक्टरहरू आएर त्यसलाई चेकअप गर्छन्। त्यहाँको मासु चाहिँ नि एकदम हाइजेनिक छ।
भनेपछि त्यहाँ काम गरेर अनुभव सिकेर फेरि नेपालमा पनि प्रयोग गरिराखेका छन्।
गरिरहेका छन्।
त्यो चाहिँ सुन्दर पक्ष हो।
अब त्यो तपाईँको धेरै नै छन्। इजरायल गएर आएकाहरूले पनि यहाँ ठुल्ठुलो यो मल्चिङको क्षेत्र, मल्चिङ प्लास्टिकको क्षेत्रमा त ठुला ठुला कम्पनी खोलेर थोपा सिँचाइ को हिसाबले चाहिँ थोरै पानी लगाएर पनि धेरै प्रकारको तरकारी निकाल्ने सिस्टमहरूमा गइसकेको अवस्था छ।
हो।
नेपाल धनी हुन्छ भन्ने मलाई लाग्छ, तर मात्रै के हो भने हाम्रो पोलिटिकल अथवा हाम्रो जस्तो राष्ट्रिय योजना आयोगले चाहिँ नि एउटा नीति ल्याउन सक्नुपर्छ। त्यसले देश कस्तो हुने त फ्रेमवर्क त हुनु पर्यो नि। त्यस्तै गरी जनतालाई चाहिँ नि खोलाको छेउमा लगेर चाहिँ नि जताततै घर बनाउन दिने, अनि त्यहाँबाट खोलाले नि घर लान्छ, अनि त्यसलाई ज्यान जोगाएर कहाँ बस्ने भनेर उनीहरूलाई अर्को निश्चित ठाउँ पनि नदिने, घर पनि नबनाइदिने, पीडितलाई अलपत्र पारिदिने, यो खालको त्यो छैन।
दूरदर्शिता चाहिँ चाहिन्छ।
त्यसमा तपाईँ हामीहरू जुन चाहिँ इसाई क्षेत्रमा लागेका छन्, इसाई भनेको पनि के हो भने आत्मिक रूपले मोटिभेटेड भएको हुनु पर्यो। र कोरियामा जसरी आत्मिक जागृति आयो नि, तिनीहरूले मेन क्रिस्चियनहरूले त छिमेकीलाई प्रेम गर भनिएको छ। प्रेम गर्ने भने त सहयोग गर्ने हो नि।
आमेन।
त्यसले गर्दाखेरि नेपालभित्र पनि के हो भने चाहे थोरै सङ्ख्यामै क्रिस्चियनहरू भए तापनि सारा मानिसहरूलाई चाहिँ सहयोग गर्ने भावना भएका क्रिस्चियनहरू हुनु पर्यो र देशलाई चाहिँ हरित क्रान्तिमा लानको लागि एउटा फ्रेमवर्क खडा हुनु पर्यो होइन। बाँझो जमिन राख्नै दिँदैन कोरियाले, अहिले चाइनाले नि त्यही सिको गरिरहेछ, बाँझो जमिन राख्नै पाउँदैन चाइनामा। माथिबाट रेल हिँडिरहेछ, तल धान रोपेको छ, रेलको पुलको तलपट्टि धान रोपेको घटना छ। भनेपछि सारा विश्व नै मुख्य गरी खानेकुरामा चाहिँ नि आफू आत्मनिर्भर भयो भने त्यो राष्ट्र कहिल्यै पनि एकदम तल गिर्दैन, सधैँ नै माथि जाने हो। जापान, कोरिया र चाइना यो तिनवटा देशमा जापानभित्र पनि one product one village, one village one product भन्ने अभियान छ। त्यो कोरियाले नयाँ गाउँ अभियान निकालेको एक वर्षपछि लागू गरेको हो। त्यो कोरियाकै अभियानको एउटा गयो
भनेपछि हामीले एकअर्काबाट सिकिराख्नुपर्छ, मेहनतको कुरालाई आत्माले लिइराख्नु पर्यो।
सिकेको छ। अर्को बुझ्नुहोस्, अर्को के हो भने चाइनाभित्र पनि सिन नोङछोङ उन्दोङ भन्ने छ। सिन नोङछोङ उन्दोङ भनेको त्यो पनि उसले नयाँ कृषि गाउँ अभियान भन्यो, कोरियाले नयाँ गाउँ अभियान भन्यो, अनि चाइनाले चाहिँ नयाँ कृषि गाउँ अभियान भन्यो।
त्यो भने के हो? ए टोकियो।
त्यो कृषि गाउँलाई चाहिँ धनी बनाऊ भनेर अभियान ल्यायो। अब यसले के गर्यो भने यो तिनटै देश चाहिँ नि यो अभियानमुखी कन्ट्री हो। हामी पछि परिरहेका छौँ। हामीलाई बचाएको त आजभन्दा 200 वर्ष अगाडि हामीलाई चाहिँ नि हामीले बेलायतमा सेना पठायौँ नि, उनीहरूले लिएको स्यालेरीले अहिले हामी धनी भइरहेको हो। त्यो 200 वर्ष अगाडि नै स्यालेरी लिँदाखेरि स्टर्लिङ पाउन्डमा स्यालेरी लिन्थे, तिनीहरूले यहाँ त स्टर्लिङ पाउन्ड ल्याएन, सुन बोकेर आएका हुन्। त्यो सुन चाहिँ नि थोरै पैसाको सुन अहिले त धेरै पैसा भएको छ।
धेरै भयो।
त्यसले गर्दाखेरि अहिले पनि तपाईँको लाउरेको बस्तीमा गएर हेर्नुभयो भने अथाह सुन छ है। नेपाल चाहिँ नि घरभित्र सम्पत्ति धेरै भएको देश हो, त्यो बाहिर देखिँदैन। त्यसले गर्दाखेरि नेपाल गरिब देश हो म चाहिँ मान्दिनँ। त्यसले गर्दा त्यो एउटा छ पार्ट।
ल।
तैपनि आत्मिक जागृति आएन भने मान्छे गरिबै भएर बस्छ।
मानसिकतामा जहिले पनि गरिब भइरहन्छ।
धनी हुनलाई एउटा आत्मिक रूपले धनी हुनु पर्यो, ज्ञानले पनि धनी हुनु पर्यो, अर्को भौतिक रूपले पनि धनी हुनु पर्यो अथवा धन दौलतमा पनि धनी हुनु पर्यो।
व्यवहारिकमा पनि।
यो दुइटैको मिश्रण भयो भने आत्मिक जागृति, अहिलेको नयाँ भाषामा आर्थिक जागृति र आत्मिक जागृति, यो दुईटालाई चाहिँ कोरियाले सँगसँगै लग्यो। त्यसले गर्दाखेरि
भनेपछि नेपालको मण्डलीले पनि यो कुरा गर्नु पर्यो।
हो नेपालको मण्डलीले हो
नो वर्क नो फुड। पास्टरहरूले पुलपिटबाट काम गरेर आफैले काम गरेर देखाउनु पर्यो।
हो जस्तो मानौ कुनै चर्च बनाउँदैछन् भने विश्वासी सबै मिलेर त्यो चर्च चाहिँ कन्स्ट्रक्सन गर्नु पर्यो।
त्यसैले
कन्स्ट्रक्सन ठेक्कामा दिने होइन, कसैलाई गाह्रो आफैले कसरी गाह्रो लाउनलाई गाह्रो लाउन सकिहाल्छ नि, तालिम दिने, कुनै एउटा चाहिँ नि इन्जिनियर अथवा डकर्मी चाहिँ नि मेन डकर्मी चाहिँ लिएर आएर राख्ने, अरूले त इँटा हाल्नेले इँटा हाल्छ, मुस्नेले मुस्छ, होइन?
आफैले श्रमदान गर्नु पर्यो।
त्यो किसिमको सिप सिक्नु पर्यो।
सिप सिक्नु पर्यो, सिपको तालिम हुनु पर्यो, होइन त?
हो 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 हो।
अहिले हाम्रो खाँचो आवश्यकता त्यही हो, सब इन्डियाबाट आएर मात्रै काम गरिरहेछ।
अर्को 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 मैले तपाईँलाई भन्नै पर्ने एउटा कुरो छ। कोरियनहरूले चाहिँ सारा कोरियामा भोकमरी लागेको बेलामा चर्चभित्रबाट मात्रै त्यो हामी दाल पाङ्रा भन्छौँ नि, तिनीहरूले पानी पाङ्रा, पानी पाङ्रा भनेको पास्ता भनौँ न, इटालियनहरूले पास्ता भन्छन्, हामी दाल पाङ्रा भन्छौँ, पानी पाङ्रा भन्छौँ। हो, त्यो चाहिँ यिनीहरूले बनाएर सारा गाउँको मान्छेलाई चाहिँ चर्चमा विश्वास गरोस् या नगरोस्, आऊ खाऊ।
सबलाई खान दियो र जाऊ।
अहिले पनि तपाईँले रोटी, एउटा रोटी बेल्नुहोस्, चुरचुर चुरचुर काट्नुहोस्, अनि शेर्पाहरूले चाहिँ त्यसलाई धेन्दुक भन्छ, सागसब्जी हालेर अलिअलि मासु पनि हालेर किमाको मासु हालेर उमालिदिनुहोस्। त्यो चाहिँ नि सानो भोल्युममा होइन, ठुलो डेक्चीमा उमाल्नुहोस् र अनि आफू पनि खाने, चर्चको मण्डलीमा आएका सबैलाई खुवाउने, अनि गाउँलेलाई नि खुवाउने।
सबैलाई खुवाउने।
त्यो गर्यो भने जम्मा 10 रुपियाँमा खुवाउन सकिन्छ, तर बाहिर बजारमा गयो भने 200 रुपियाँ लिन्छ, अलिक ठुलो होटेलमा गयो भने 2000 लिन्छ।
त्यसैले सिप पनि सिकाउँ, होइन त? सिप सिकाउँ, सिप सिकाउने अवस्थाहरू भइरहेछ। दर्शकवृन्द, हाम्रो समयले हामीलाई अलिकति बिदा माग्ने सङ्केत दिँदैछ। खानाको कुराकानी गर्नुभयो, पेटमा साह्रै भोक लागेछ, त्यसैले हामी खाना पनि जानुपर्छ जस्तो लागेछ।
ल ठिक छ,
त्यसैले हरित क्रान्ति जो चाइना यो कोरियाले गर्यो, सेमाउल गाउँको अभियान, यो कुराबाट हामीले धेरै कुरा सिक्नुपर्छ र बाइबलको कुरालाई फेरि मनमा राखौँ। काम नगर्नेले नखाओस्, त्यही कारणले हामी कर्मयोगी, हामी अगुवाहरू आफै पनि कर्मयोगी हुन आवश्यक छ। आजभोलि मैले चाहिँ मह बेच्दैछु है, तपाईँलाई सानो जानकारी दिएँ। तपाईँ काठमाडौँमा हिल एरियामा बस्ने मान्छेहरूलाई मह चाहिन्छ भने यो चिसो समयमा तपाईँको चिसोपनाबाट बच्नको निम्ति, बाल बच्चाहरूलाई, महिलाहरूको निम्ति गालामा चमक लिएर आउने हो भने त्यो पनि फाइदाजनक छ, होइन? त्यसैले हामीले चाहिँ चितवनकै नै अर्ग्यानिक मह वा हेटौडाको यो चेपाङ हिल भनेर भन्छ, त्यहाँको मह पनि बेच्ने गरिरहेको छौँ। त्यसैले तपाईँले सम्पर्क, तपाईँसँग कसैले सर हाम्रो एरियामा पनि आएर तपाईँले तालिम दिनु पर्यो वा त्यस्तो चिज गर्नुपर्ने छ भनेर गाउँको निम्ति वडा अध्यक्ष वा मेयरहरूले कन्ट्याक्ट गर्नुभयो भने के तपाईँलाई त्यो नम्बर कसरी कन्ट्याक्ट गर्ने?
हुन्छ। मेरो फोन नम्बर मलाई वाट्सएपमा फोन गर्न सक्नुहुन्छ, म्यासेज पठाउन सक्नुहुन्छ।
ओके, नम्बर भनिदिनुहोस्। ए 9841
9841 6123 96।
6123 96, सजिलो रहेछ। वाट्सएपमा तपाईँले डाक्टर नवराज पन्त उहाँसँग तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ।
हुन्छ।
मह चाहेको खण्डमा तपाईँले यसमा कमेन्ट गर्नुहोला अनि त्यसपछि तपाईँले त्यो पाउन सक्नुहुन्छ। आजको निम्ति प्रविधिका सहयोगी विश्वास लगायत म सुखदेवलाई पनि आज्ञा दिनुहोस्। जय मसीह। यो साता तपाईँको निम्ति आशिषमय रहोस्। हालेलुया।